तपाईँ त बच्चा हो मेरो लागि त, तर बहुत माया लाग्छ।
बच्चा भयो भने दुध खुवाउनु नि त। बिचरा केटकेटीलाई दुध चिया त खुब मनपर्छ, बिस्कुट। दुध।
एकैछिन यो चल्न लागेको चम्चा पनि रोक्यो यार तपाईँको बोलीले। त्योभन्दा अगाडि के भन्नुभएको थियो रे?
बच्चा देख्नुभयो, बच्चालाई दुध बिस्कुट एकदम मनपर्छ। नेगेटिभ थिङ्किङमा कहिले नजानुहोस्।
ओरियो बिस्कुट मनपर्छ कि पाइनएप्पल?
हरियो पनि बिस्कुट हुन्छ।
ओरियो। ओरियो कालो हुन्छ कि म्याकुरा भित्र सेतो हुन्छ। अनिखेरि पाइनएप्पल भनेको भित्र पहेँलो हुन्छ, बाहिर सेतो हुन्छ।
नै सेतो त मन पर्दैन।
म्याकुरा खानु भएको छैन अहिलेसम्म?
दुधमा डुबाएपछि लपक्कै हुने बिस्कुट खुवाउँदा हुन्छ।
म्याकुरा चोप्ने बित्तिकै लपक्क हो नि त, ऊवाला हो, कोदा रोटी हो।
भगवान्, कहाँ लाग्यो म यो भण्डारी रोमानिया गएर, भण्डारी रोमानिया गएर स्ट्रङ भइसक्यो।
होइन यार, म त्यस्तो छैन यार, पहिला जस्तो थियो त्यस्तै हो केटकेटी, म कहिले पनि फेरिनँ। म पहिला पनि यस्तै थिएँ, अहिले पनि यस्तै छु र आउँदा दिनमा पनि म यस्तै हुन्छु।
त्यस्तै लाग्न थालेछ। किन भन्नु न,
किन
केटी तिमीले कटु लाउँथेन, आजकल टी सर्ट पनि लाउनु छोडेछ। कमसेकम लाइभ बस्ने बेला टी सर्ट सर्टलाई त लगाएर बस्नु।
यो के हो त अनि? यो टी सर्ट त हो नि म्याकुरा, यहाँ त यस्तै टी सर्ट पाइन्छन्।
त्यही साला रोमानिया टी सर्टले त हामीलाई बिगारिरहेछ यहाँ।
मेरो त यस्तो टी सर्ट त छन् भाइ 10-15 वटा।
भात पकाएको पनि खानु मन लागेको छैन यहाँ।
के खानुहुन्छ त अनि? के खानु मन लाग्छ?
आज त डेरीमा गएर दुधै खाएर भगाउँछु भन्ने चलिरहेको छ।
यता त यत्रो जर्किनमा हुन्छ म्याकुरा, यत्रै सानोमा पनि हुन्छ, यत्रो जर्किनमा पनि हुन्छ, जत्रो ल्याए नि हुन्छ। मलाई त दुध मन पर्दैन, ग्यास्ट्रिक हुन्छ के धेरै खानु हुन्न, पेट फुल्लिन्छ।
ल एउटा गेम खेलौँ, यो लास्ट गेम खेलौँ। 1000मा पनिसमेन्ट हुन्छ, पनिसमेन्ट है, मैले नखेल्दै भनिरहेको छु।
5000मा पनिसमेन्ट हुन्छ म्याकुरा, दाउरा 1000 आनी कसरी पनिसमेन्ट गर्छ?
नै म त 100मा पनि गरिदिन्छु, खासमा पनिसमेन्ट गर्नु त पर्दैन। तैपनि उहाँ हाम्रो गीता भण्डारी साथी चाहिँ मेरो एकदम पुरानो साथी हो। भडा कृष्ण दाईलाई त्यो रुखमाथि चढी चढी नै छोडिदिनु।
गाइज हामी नि डबलमा रन्काइदिउँ, हामीलाई पनि बाल भएन क्या, जसरी भयो नि म्या कुरालाई।
जहाँ पाउने ठाउँमा त रन्काउनु पर्छ।
अहिलेसम्म तपाईँले रन्काउनु भयो, कसैलाई गएर रन्काइदिनु भयो अहिलेसम्म?
नै सिङ्गलमा त पाएको छैन।
त्यो त तपाईँ आफै गेम खेल्दा आफैले हान्ने कुरो पनि त भएन नि त म्या कुरा।
1100 त मेरो भ्युवर्स हुनुहुन्छ, उहाँहरूले रन्कायो भने त तपाईँ अनि किन्छ होला है।
हामी त रन्किन्न म्या कुरा, हाम्रोमा नि छन् 1200।
सबजना एकचोटि सर ट्याप गर्नु, 1000मा पनिसमेन्ट हुन्छ अब गाइस। 1100 भ्युज भएर पनि 1000मा पनिसमेन्ट दिन नपाउने भने त हामी गदारी होइन। सबजना
ठाउँको ठाउँ हो म्या कुरा।
गिफ्ट मागेको पनि छैन, मैले एउटा फुल पनि मागेको छैन। ट्याप ट्याप गर्दा त के जान्छ है? ट्याप ट्याप गर्नु नसक्ने भने त लाइभै नहेर्नु, सुत्नुहोस्। यसरी छुनै सक्दिनँ।
निन्द्रा लाए सुत्नुहोस्, निन्द्रा नलाए उठ्नुहोस्, हो कि नै भन त?
नै म के भन्न चाहन्छु भने मेरो प्यारो दाईहरू दिदीहरूलाई हेरिरहनु मन लाग्छ, छुन मन लाग्दैन भने त्यो नहेर्नुहोस्।
तपाईँहरू छ भनेर मात्रै हामी बसिरहेको हुन्छ। म चाहिँ त्यही भन्छु। मागेको त केही पनि मागेको छैन, एउटा फुल पनि मागेको छैन, केही पनि मागेको छैन मैले।
तर आइडिया चाहिँ यिनको बहुत खतरा हो यार म्याकुरा म्याकुरी। हाम्रा पनि रन्काइदिउँ न, हामी पनि डराउन के यस्ता हजार त हाम्रोमा त तु आउँछ तु म्याकुरा।
तिम्रो छ र रन्काउन
किन नआउनु यार, हेर्नु न साथीहरू हेर्नु।
साथीभाइ भने
Thank you so much. हामी जित्थ्यौँ ल डबलमा मुनि गनको झन्का।
11 11 33 त छुँदै रन्काउँछ मेरो दाइहरूले।
ए हाम्रोमा पनि त्यस्तै, हामी पनि कम त छैनौँ क्या। जब रन्काइम भने नि म्याकुरा एकचोटि रोकिन्नौँ, त्यस्तो खतरा हो हाम्रो टिम।
त्यो त अन्त थाहा हुन्न। ल thank you so much guys, मेरो प्यारो दाइहरू।
Thank you guys, सबले अगाडि बढाम, डबलमा रन्काइदिउँ, हामीलाई बालै होइन।
एउटा पनिसमेन्ट दिउँ भनेर क्या पनिसमेन्ट हुन्छ नि फेरि थाहा छ नि।
ए दिनु के पनिसमेन्ट हो, 1K मा गरिन्न म्याकुरा, 5K आउन पर्छ रन्काएर गरिन्छ, हामीलाई बालै होइन।
इङ्ग्लिसमा बोलौँ,
बोल्दिनु अब बोल्दिनँ इङ्ग्लिसमा।
जिन्दगीमा पहिलोचोटि गीता भण्डारी नेपाली हो, त्यही पनि एक्सक्युज मी भन्नु मन लागेको छ मलाई।
एक्सक्युज मी भन्न मन लाग्छ, स्कुटी भन्न मन लाग्यो होइन।
स्कुटी त चढ्नुपर्छ।
तपाईँलाई स्कुटी चढ्न मन पर्छ कि गाडी चढ्न मन पर्छ?
ट्याप ट्याप गर्नु गाइज, सबैजना एकचोटि सर र ट्याप गर्नु छोडिदिनु, अहिले चाहिँ नबोलौँ। सबैजना जतिजना हुनुहुन्छ स्क्रिनमा ट्याप ट्याप गर्नु त गाइज, तपाईँहरू हुनुहुन्छ भन्ने त थाहा हुन्छ नि हामीलाई पनि हो।
हाम्रो नि स्क्रिनमै ट्याप ट्याप पारौँ त साथीहरू, सके रन्काइदिउँ डबलमा, नसके ट्याप पारौँ।
दाइहरू दिदीहरू जतिजना हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ भन्ने त मलाई पनि थाहा हुन्छ नि त हो। तपाईँहरू सपोर्ट छैन भने त हामी चाहिँ
मेरो मोबाइलले के देखाउन खोजेको र क्या खतरा रन्क्यो यार।
अब रन्किन्छ नि। तपाईँले बोलेको हो पनिसमेन्ट गर्छु भनेर,
5000 ल्याउन पर्छ है म्या कुरा, हामी 1000मा पनिसमेन्ट चाहिँ गरिन्न, अलरेडी पनिसमेन्ट
मेरो रेकर्डमा पहिले बोलेको छु मैले 1000मा पनिसमेन्ट दिन्छु है भनेको छु।
1000मा मैले गर्दिनँ, 5000 चाहिन्छ है भनेको छु।
म
म पनि पहिले बोलेको छु नि, हामी त खेर त
बरु गर्नुहुन्न भने यहाँ सुन्नु, गर्नुहुन्न भने गर्दिनँ भन्नु। म जिन्दगीमा 5000
गर्दिनँ कि म्या कुरा। 1000मा नि कसले पनिसमेन्ट गर्छ र गाँठे यस्तो म्या कुरा। तिमी फेरि त्यही पनि ट्याप ट्यापले यार, तिम्रो एउटा फुल फुलाउँथ्यौ आँखा कर
जिन्दगी फुल त हामीसँगै छ न। कहिले अहिलेसम्म मैले फुल मागेको देखेको छ र?
त्यस्ता तिमी फुलले चल्दैन। के माग्नु भयो त?
भाइटिकामा आउने बेला फुल लिएर आउँछु दादा भन्दा त बगैँचाभरि छ नि नानी, टिपेर फुलमा लाउनु न भन्ने दाइ हो क्या म। नेगेटिभ फुलमा नजानु फेरि। तपाईँले अब नर्मल नर्मल पनिसमेन्ट दिन्छु म, त्यस्तो हरामी पनिसमेन्ट दिन्न नि।
भन्नु।
हारिहाल्नु भयो के गर्नु त, दिन त मन थिएन। तपाईँले हात माथि उठ यस्तो रे क्या, के भन्छ त्यसलाई, राणाहरूले राम्रोसँग लेख्नु पर्यो नि त। हात माथि गरेर डिस्काउन्टमा हानिदिन्छु मैले। उनीहरूले 20 भने चाहिँ म 10चोटि उफ्रिने।
ए कति आनन्दका कुरा हुन्। मैले के भनेको थिएँ, 5000 ल्याउनु, मैले ठाउँको ठाउँ पनिसमेन्ट गरिदिन्छु। 1300 त तपाईँको 1200 जनाले ट्याप ट्याप हान्दा जम्मा 1300 आउने कुरो हुन्छ यार म्या कुरा।
साथी भनेर डिस्काउन्ट गरेको छ 1000 रुपियाँ मैले।
म्या कुरा त्यस्तो त गर्नु न, लाते खसी के गर्छ म्या कुरा, कसले बेहोर्छ, त्यस्तो कुरै हुन्न नि।
कसले खसाएको त्यसले बेहोर्छ नि हौ, हामी त छुनै पाएको छैन यस्तो गेममा पनिसमेन्ट दिन। हजुरले गर्नुहुन्छ कि नै?
कहाँ म्या कुरा यार, मैले पहिले भनेको थिएँ 1000मा मैले गर्दिनँ, 5000मा भनेको थिएँ।
गर्नुहुन्न भने सुत्नुहोस्।
ओके म्या कुरा अस्ति नै नि मैले ल्याउँदाखेरि आफूले गर्दैनन् यिनले, मैले उनले ल्यायो भने मैले गरिदिन पर्छ, त्यही पनि त्यही उफारी उफारी।
नै म गर्छु त, म त उठबस गरिरहेको हुन्छु त म जहिले।
एक्लै उठबस गर्नुहुन्छ तपाईँ?
तपाईँलाई पनि त उठबस गर्नु भने हो।
माथि उफ्रिँदाखेरि त शर्म लाग्छ मलाई त गाँठे, यसरी नि के उफार्नु, त्यो इज्जतै जान्छ अनि त्यो शर्म लाग्छ, उफ्रिन हुन्न के त्यहाँ कुरा।
साल हामी उफ्रिँदा त शर्म जाँदैन नि त।
तिमीहरूको त
अझै उफ्रिनु भन्छ त। छोरा छोरीमा यति भेदभाव चाहिँ भगवान्ले गरे हो। म अझै पनि भगवान्लाई भन्छु त्यो पाप काम गरेको। छोरी मान्छे
शर्म लाग्छ र?
भगवान्ले त्यतिसम्म गदार पनि गरे क्या हामी छोरा मान्छेलाई। गुनासो लाग्छ, सिरियसली भन्नुपर्दा गुनासो लाग्छ क्या मलाई। छोरी मान्छेले
किनभने तपाईँलाई पनि त रहर लाग्छ तर फेरि।
र त सबलाई लाग्छ नि, तिमीलाई पनि लाग्छ।
कसरी रहर लाग्छ यार मलाई?
तिमीलाई रहर लाग्दैन? Are you serious?
Yes, I'm serious.
नेपालीमा बोल्दा सबले बुझ्छ भनेर इङ्ग्लिसमा सोधे।
Yes. Yes, I'm really serious यार।
लाइफमा पहिलोचोटि छोरी मान्छेलाई पहिलो रहर लाग्ने हो।
होइन यार, त्यस्तो हुन्न, कहाँ हुन्छ म्या कुरा।
म साइन्टिस्ट पढेको मान्छे हो, कति गुणा कति पर्सेन्ट कति लाग्छ भन्ने मलाई सोध्नु न।
तपाईँ पनि पहिलाको जन्ममा केटी हुन थियो होला भाइ।
जमानामा केटी होइन, म साइन्टिस्ट पढे
के को बारेमा साइन्टिस्ट पढ्न है त्यस्तो जाति ती?
स्वास्थ्यको बारेमा। अब
स्वास्थ्य सम्बन्धी पनि कुनै हुन्छ नि एउटा अङ्ग केही एउटा हुन्छ नि एउटा
भगवान् स्वास्थ्य भनेपछि पुरै अङ्ग हो क्या।
नसा।
म गाडीको त्यो इन्जिन पढेको होइन।
ए पुरै। ए भनेपछि सबै अल बडी नै तपाईँले पढ्नुभयो।
आजकल त कहाँनिर के तप्तो मिल्छ, कहाँनिर के तप्तो गर्दा के हुन्छ, कहाँदेखि
तप्तो भन्ने के हो म्या कुरा, तप्तो भन्ने के हो यार?
त्यो साइन्टिस्टलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्न।
कहाँनिर गएर कत्न चिन्के उहार्दा उहार हुन्छ, उहार हुन्छ अनि
कति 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 टच गर्दा के हुन्छ, कसरी बोल्दा के हुन्छ, छोरी मान्छेले कति
कतिसम्म रिस उठ्छ भन्ने कुरा।
نبي قست مع عدي. عدي متخرج.
सेम प्रब्लम। एनिवे अलिकति यो चाहिँ इज्जतकै लागि भए पनि अलिकति पनिसमेन्ट गरिदिनु न। तपाईँलाई नर्मल दिएको छ त, 10 चोटि उफ्रिनु कुन त ठुलो कुरो हो।
हेर म्या कुरा, उफ्रिने त म त मलाई कुनै आइतबारै थिएन म्या कुरा, म झुट बोलेको होइन। हेर
मेरो बाउले त्यो घर अगाडि नउफ्रिनु भनेर खुट्टामा भाटा हान्दा पनि म उफ्रिन्थेँ सानोमा।
सानोमा त यार म्या कुरा त परालको मुनि यस्तो गुफा बनाएर लुतु लुतु भित्र पनि छिर्रे होला के। त्यो साना कुरा छोडिदिउ के म्या कुरा यार, त्यो साना त हेर साना कुरा मैले सुनाएँ नि पग्लो ढल्छौ यार।
त्यस्तोसम्म त छिरेन।
ए हामी त पराल दाइँ लाउने, माथिबाट ट्र्याक्टर हुन्छ, तलबाट खेलिन्थ्यो म्या कुरा, त्यस्तो खतरा हामी त। अरे कमिला भारी बोकेको मान्छे हो म्या कुरा बच्चा बेला।
कुन ठाउँमा यो दाइँ कुन ठाउँमा लगाइरहेको थियो?
यो त उयो म्या कुरा जहाँ धान काटेर सुताइएको थियो त्यही ठाउँमा म्या कुरा उही रन्का थियो। अन्त हामी चाहिँ मुनिबाट त्यो छिर्ने अनि लुकामारी खेल्दिने।
दाङतिर हुन्थ्यो होला, उदयपुरतिर त्यस्तो हुन्छ।
ए उधुम हो म्या कुरा, उधुम हो। ट्र्याक्टरको आवाज पर सुन्यो भने हामी घरभित्र छिरिसकेका हुन्थ्यौँ, त्यस्तो खतरा मान्छे हो म्या कुरा। तिमी त केटकेटी हो कि केटकेटी केही थाहा छैन।
त्यही भएर त बुझेको त नि।
अलि पर गयो घुमाएर फेरि त्यही ठाउँमा ल्याउने, एकै ठाउँ जम्मा गर्नु।
बाख्रा वनमा र पाती घाँटीमा हालेपछि बाख्रा पनि भाग्नु पर्यो नि त खोज्नलाई त।
जतिखेर हेर्थ्यो त्यतै हुन्थ्यो, यतै छ भन्ने।
कुरो उही हो कि लास्टमा हो कि नै?
नै बुझेको अनुसारले मात्रै बोलेको मैले, त्यस्तो व्यवहार चाहिँ गरेन।
कसले पो गरे होला र त्यस्तो त।
नै बाख्रा चराउने बेलामा यहाँ रिक्वेस्ट धेरै पठाउन थाल्यो, एक सर्ट क्याम हान्नु क्या हो?
हान्नु त एक सर्ट होइन दुई सर्ट हानिदिनु के दम छ भने।
ए एक एक मात्रै हो दाइ, झन्केर आउँछ फेरि।
किन?
भाउजूसँग जिस्काउँछ राणा भनेर। दाइलाई पनि घरिघरि भन्छु क्या, सम्हाल न भाउजूलाई, हामी त्यसरी राणा भएको होइन नि, आफ्नो बुढी मनै पर्दैन साला।
तपाईँको बिहे पनि हुनु पर्यो नि बुढी हुनलाई।
यत्रो ठुल्ठुलो गिलासमा जुस खाएपछि हामीलाई पनि,
त्यो पनि जुवानाको झोल हौ म्या कुरा।
त्यो पनि हामीलाई पनि खुवाएको भए होइन, खरो हुन्छ नि त।
खरो हुन्छ।
अब त्यस्तोसम्म त खरो त हुने। ओ त काम छ यार जरुरी भन्नमा त, यस एउटा काम छ जरुरी, भन्नु न, भन्नु न, यहीँ भन्नु न, म हेरिरहेको छु कमेन्ट अहिले डङ्की डङ परिरहेको छु गाइस।
गाइस सबैजनाले डबल ट्याप।
हजुर
थोतुको नम्बरलाई अगाडि बढाएर हाम्रो नम्बरलाई घटाउन भएन।
नै नम्बर चाहिँ एकचोटि ट्याप ट्याप गर्नु होला सबैजनाले है। नम्बर भन्ने बढ्ने घट्ने हुन्छ, त्यसमा केही छैन। तपाईँहरूको क्वेसन केही छ भने सोद्धा हुन्छ, म पनि राणै हो। जोडीको बारेमा नसोध्नु होला, राणैको बारेमा सोध्नु होला। रमणीय गएपछि त गीता भण्डारी पनि
के भयो भने?
रुख चढ्नु छोडेछ भन्न खोजे।
यहाँ कुरा ज्वाना झोलो के यो ज्वाना झोल खाँदैछु।
यस्तो जिम गरेर चाहिँ कस्तो सोच्छ भने नेगेटिभ थिङ्किङ हुन्छ होला होइन। जिम गर्ने मान्छेको छाती फुल्छन्, जनाको झोल यताउति।
तपाईँ पनि जानु के भोलिदेखि जिम।
मैले अहिलेसम्म मेथीको झोल खाँदा पनि टङ्ग्रेको छैन हो।
ल
धन्न दाइ रहेनछ आज।
सुन न थोतु, तपाईँले बिहा गर्ने कहिले हो भनेर के एउटा कुरो सोध्न थियो।
मलाई बिहा गर्दा मन लाग्दैन कि,
बिहा मन लाग्छ त बिहा नगरेर।
मलाई पनि अचम्म लागिरहेछ
अरूले कुरा गर्दाखेरि अरम अरम जस्तो हुन्न र?
नि। त्यस्तो त हुन्न। पुरानो मेरो साथी पहिला रुख चढेर बोल्थ्यो, आजकल रुखै आफैले बोकेर हिँडेर रहेछ। त्यो गर्दा चाहिँ बिहा गरौँ गरौँ मन लाग्दो रहेछ। के भएर यस्तो हुन्छ कि बिहा गरेपछि यस्तो हुन्छ कि अनौठो के आइलाग्यो यो मलाई।
त्यो सोच्दाखेरि आराम आराम जस्तो हुन्छ।
होइन त्यस्तो अरू साथीहरूले, मतलब अरू साथीहरूले प्रगति गरिरह भन्ने जल्छ नि त होइन, त्यसले यत्रो यत्रो बढाइसक्यो साला। छोराछोरी भनेको
अँ।
मेरै आफ्नै अब पुरानो साथीले यत्रो यत्रो बढाइसक्यो, खोइ त
म जहाँको त्यही जस्तो लाग्छ क्या हो। म जहाँको त्यही छु, बरु अझै बढ्न पाए हुन्थ्यो। म किन यस्तो धेरै सुके भएँ, किन यस्तो सुके नासो भयो भन्ने जस्तो लाग्छ।
त्यो फिल त 100%, फिल 100% हुन्छ, सबलाई हुन्छ, मलाई मात्रै होइन।
तपाईँलाई ठुलो बन्न मन लाग्छ हो?
सँगैको साथीले करोडौँ कमाइसकेको छ भने तपाईँलाई त्यो लाखैमा मन लाग्दैन नि, ए यो साथीले करोड कमाइसक्यो, म चाहिँ के हो त यो। त्यो हो।
प्रगति गर्न सिक्न पर्यो के म्या कुरा।
त्यो मेरो सूत्रमा त्यो लेखेन कि क्या है?
तपाईँले सूत्र भन्न रहेछ म्या कुरा, मैले अर्कै सुनेको छु। त्यो घ्यार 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 बजाउनुहुन्छ नि तपाईँले, त्यसमा मैले तपाईँले सूत्र लेख्न रहेछ, मैले पपा पिपी पढेछु।
नै मतलब नै त्यस्तो त होइन, हजुरले बोलेको पनि केही नराम्रो छैन, मैले बोलेको पनि नराम्रो छैन। साथीले प्रगति गरेपछि साथी जल्ने हुन्छ, यति चाहिँ ध्यान दिनु।
तपाईँ के दाउरो जल्न पर्यो त्यहाँ?
दाउरा त मरेपछि त्यसै जल्छ नि हौ। त्यही साथीले पनि बिचरा राम्रै थियो भनेर जलाइदिन्छ।
कसरी चलाइदिन्छन्? चलाइदिन्छन् भन्नु हो कि जलाइदिन्छन् भन्नु हो?
दुई चारवटा ए एउटा माटो हाल्नुपर्छ, ढुङ्गा हाल्नुपर्छ भनेर म त केही पनि बोल्दिनँ।
केमा हान्ने हो भन्ने कुरो भयो कि त्यहाँ त हान्ने त हान्ने म्या कुरा, हान्ने केमा हो भन्ने कुरो भयो।
तपाईँको यो जुस नकोट्याइ खान मिल्दैन?
यहाँ तल बस्यो हुन्छ, यस्तो तल गएर ठ्याक्क जम्मा भयो हुन्छ, त्यसलाई बेसरी हल्लाउने, त्यहाँ तनक्क पिउने हो कि म्या कुरा। हल्लाउन परेन पहिला।
गोला गोला बेच्न बेच्न पाप्न लाग्छ। हजुर भन्नु।
के भयो हो त म्या कुरा? तल ज्वानो हुन्छ, सबै चिज तल अड्डे हुन्छ, यसलाई हल्लाउने त्यहाँबाट तनक्क पिउने हो के।
बाबु रोयल ब्रदर मेरो प्यारो दाइले के भन्नुभएको छ, बाबु कति ठुलो हो यो तपाईँको ओठ। मेरो दाँत झर्ने बेलामा ठोकिया छ दादा।
ओठको अपरेसन पनि त्यति बेलै भएको थियो होला।
त्यो भएको थिएन, त्यही भएर शून्य हो, ठुलो भएको छ मेरो ओठ।
कसरी ठुलो भयो यार? अस्ति भर्खर त चिम्स्क परेको यस्तो लपक्क परेको यत्रै पिपल पाते थियो है।
हेर्नेले ठुलै देखाएको छ, म त सानै देखेँ।
तपाईँलाई ठुलो मनपर्छ कि सानो?
त्यो भगवान्ले जति दिएछ त्यति नै मनपर्छ मलाई।
हो, कसैलाई हुन्छ नि सानो नभएर पनि ठुलो बनाउने गर्छन् कि, मैले आज भोलि धेरै देख्छु त्यस्तो।
मलाई मेरो आफ्नो भागमा ठुलो छ भने सानो खोज्ने होइन, ठुलो छ भने सानो खोज्दैन, सानो छ भने ठुलो खोज्दिनँ। जे छ भगवान्ले त्यो दिएछ, त्यसमा खुसी छु।
म पनि त्यही हो यार, जे छ त्यसमा खुसी हुन्छु। मलाई पनि यो सानो भयो यो ठुलो चाहियो, यो ठुलो भयो यो सानो चाहियो भन्ने छैन। सबै कुरा जे होस् सबै मिलाएर दिनुभएको भगवान्ले। अब ओठ हेरो, ओठै ठ्याक्क परेको छ, आँखा हेरो,
खासमा त अनुहार त ठुलै मनपर्छ।
आँखा पनि ठ्याक्क। त्यहाँदेखि अब अनुहारका कुरा गर्ने त म्या कुरा परेला हेर, थुत्नै पर्दैन म्या कुरा, यिनी भुत्ला मैले थुत्नै पर्दैन म्या कुरा, फ्वात्त फ्वात्त पार्नै पर्दैन, ट्याक्क मिल्या खान् यिनी। मैले थुती छैन कर भुत्ला इलौ हेर है। त्यहाँबाट यी आँखा,
भुत्लाको चाहिँ कसले कुरा गर्छ है?
त्यहाँबाट यिनी आँखा यिनी अर्का रौँ ल्याएर फ्वाट्ट जोड्न पर्यो होइन म्या कुरा, यी आफै खनि नेचुरल हुन्को म्या कुरा यी मेरा, यी सबै नेचुरल हो मेरो, केही ल्याएर केसैमा केही जोड्न परेको भन्ने मलाई फिटिक्कै छैन।
तपाईँले भन्न खोजेको के हामीले चाहिँ जोडेर हिँडेको छ?
यो कुरा हुन्छ के थाहा म्या कुरा, अब त्यस्तो ठुल्ठुलो रहर गर्नुहुन्छ हँडा।
मतलब यत्रो दारी जुङ्गा हामीलाई पनि भगवान्ले नै दिएको हुन्छ, आफ्नो नभएर अर्को जोड्या हुन्छ र? त्यत्रो दारी जुङ्गा छ, दारी नभएर दुई ठाउँमा हुन्छ हाम्रो त झन्।
हुन त यसो हेर्दाखेरि हुने नै भयो नि, तल र माथि हो कि नै? तपाईँको तल र माथि हुन्छ न।
यो माथि माथि माथि
तल यो तल
तामाकोसी बहिनी तपाईँ
ओठको जुङ्गा भन्छ, तलको दारी।
Thank you so much
तल माथि नै छ।
त्यहाँ कुरा कस्तो भगवान्ले सब मिलाइदिनु छ कि तपाईँलाई पनि।
दाजु। कति दिन लाग्ने रहेछ दिदी?
नै त्यस्तो गलत जग्गामा चाहिँ जानु।
गलत जग्गा त म्याकुरा के दाउरो गर्न छिर्न पर्यो त्यहाँ, त्यो त सोध्ने कुरै होइन र।
सोध्ने त तिमीले हो नि त्यो त।
होइन, मेरो नि केही कुरामा कमी छैन म्या कुरा। अब कमी छ भनौँ भने नि के कुरामा कमी
हामीलाई चाहिँ के को कमी छ हौ?
त? अब तपाईँको त होला केही म्या कुरा, अब यस्तै हो।
तपाईँको यति धेरै रहेछ भनेर पनि मागेको छैन क्या रे।
त्यही पनि मैले पनि त दिन परो कर, फेरि मागेर पनि दिए पो अँ त नि मागेको थिएँ र दे भन्ने कुरो हुन्थ्यो नि त। त्यही पनि भएन कि या त त्यही गर्न पनि सकेन।
ब्रो हात हटाउनु ल। ए के रे रन्डो? मेरो दाइहरू रन्डो छ यहाँ, तनाव छ।
यता सुन्नुहोस् न,
हजुर भन्नु न।
तपाईँ आज कति राम्रो देखिनु भएको कि।
जसले मनदेखि माया गर्छ नि त्यो राम्रै देखिन्छ, न त म जहिले हरामी हो फेरि।
अनि के तपाईँको त्यो हेयर स्टाइल कसम म्या कुरा यार, कसले यस्तो सिकाइदियो? खतरा खतरा सुट गरेको छ क्या तपाईँको फेसमा। तपाईँले त भगवान्ले चुवाख बनाएर पठाउनेको, तर के गर्नु आफ्नै हो भन्न पनि सकेन के।